को माध्यमबाट हामी यसलाई अगाडि बढाउन चाहन्छौँ र अन्य बाँकी विषयहरू यहाँहरूले भन्नुभयो जस्तो तटबन्ध लगायतका अन्य विषयहरू पनि अगाडि बढ्ने विश्वास म यहाँहरूलाई फेरि पनि दिलाउन चाहन्छु। न यो सरकारले तपाईँहरूलाई निराश बनाउनेछ, न तपाईँहरूको जनप्रतिनिधिको रूपमा मैले तपाईँहरूको शिरलाई कहिले निहुरन दिनेछु। हामीले यसलाई राम्रोसँग अगाडि बढाउने विश्वास म यहाँहरूलाई दिलाउँदै फेरि पनि दसैँ र तिहारको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो समयको बिचमा यहाँहरू आइदिनु भयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मजुवा ओझेलमा पर्ने छैन, यो क्षेत्र ओझेलमा पर्ने छैन। यो क्षेत्रमा हामीले थुप्रै कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। जुमको खानेपानी योजनाको कुरा छ, एकीकृत खानेपानी योजना, त्यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। साबिकको तुराङमा बाटो लगायतका अरू थुप्रै कुराहरू छन् जसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। बलिथुमका केही कार्यक्रमहरू छन्, यहाँ चारखुट्टेमा हामीले लिफ्ट सिँचाइको कुरा गरेका छौँ, जुन अगाडि बढेर अब छिट्टै कार्यान्वयन हुने बिन्दुमा पुगेको छ। अरू पनि यावत जति पनि समस्याहरू छन् यहाँहरूले चुनावको क्रममा राख्नुभएका र हामीले पुरा गर्छौँ भनेर भनेका ती चाहिँ सबै कार्यक्रमहरू योजनाको तयारीमा रहेको विश्वास म यहाँहरूलाई दिलाउँदै आज हामीले मुख्य कार्यक्रममा हामी जानुपर्नेछ। साथीहरूले त्यहाँ पर्खेर बसिरहनु भएको छ। त्यसो भएको हुनाले आज हामी यो कार्यक्रमलाई धेरै लामो बनाउँदैनौँ। यो छोटो समयको बिचमा पनि यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। एकदमै छिटो छिटो आउन मिल्ने स्थिति छैन। मैले पहिले पनि भनेको थिएँ, मेरो जे जिम्मेवारी छ, अझ मेरो मन्त्रालयको काम त आधाभन्दा बढी बाहिरै हुन्छ। साथीहरूले जिस्काउनुहुन्छ काठमाडौँ रहेको बेलामा कति दिन छ काठमाडौँ बसाइ भने जस्तो, किन मेरो जे जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्नु नै पर्ने हुन्छ। नेपालको सम्बन्धलाई, नेपाललाई जति अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकियो, नेपालको विकासका निम्ति जति धेरै अन्तर्राष्ट्रिय सहयोगहरू जुटाउन सकियो, नेपालको हाम्रा श्रमिकहरू गएका ठाउँहरूमा राम्रो उनीहरूको रोजगारी व्यवस्था गर्न सकियो, पर्यटकहरू जति धेरै भित्र आउन सकियो, नेपालको विकास त्यही हुने हो। र अहिले संयोगवश मेरो जिम्मेवारी त्यस्तो भएको हुनाले जिल्लामा चाहेर पनि धेरै छिटो छिटो आउन सक्ने स्थिति छैन। यो कठिनाइलाई यहाँहरूले बुझिदिनु होला। तर उडेर न्युयोर्क पुगेको बेलामा पनि, लन्डन पुगेको बेलामा पनि, टोकियो पुगेको बेलामा पनि मेरो मन भने मलाई यो ठाउँसम्म ल्याइ पुर्याउने तपाईँहरूकै बिचमा हुन्छ, यहीँ हुन्छ, यहीँकै उकाली ओह्रालीमा हुन्छ। त्यो कुरालाई यहाँहरूले हेक्का राखिदिनु हुनेछ भन्ने आग्रहका साथ यो कार्यक्रमको आयोजनाको निम्ति साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।